के भइदियो भने हिजो मलाई एकजना मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाए, सन्जोग कार्की भनी। अनि कति धेरै कमन फ्रेन्ड्स देखाए देखेँ मैले। अनि पछि ल एक्सेप्ट गरेँ मैले फ्रेन्ड रिक्वेस्ट। अनि उहाँले हाई भन्नुभयो, हे भन्नुभएको छ। अनि मैले हाई भनेर रिप्लाई गरेँ। बेलुका चाहिँ के गर्नुभयो, 3-4 बजे चाहिँ मलाई घरिघरि कन्टिन्युसली फोन गर्नुभयो है। अनि बिहान उठेर रनक्क रिस उठ्यो मलाई, how dare he call me. मैले हाई भन्यो भन्दैमा डजन्ट मिन कि मलाई त्यसरी ह्यारेस गर्ने होइन। राति राति।
अब तिमीहरूलाई चाहिँ हामी साधारण मान्छेले पठाएको रिक्वेस्ट एक्सेप्ट हुँदैन। अब तिमीलाई चाहिँ हाई प्रोफाइल भएको मान्छेहरूको चाहिँ प्रोफाइल खोलेर हेरेर ओहो यो त ठुलो मान्छे रहेछ भनेर चाहिँ एक्सेप्ट गर्ने होइन। अनि त्यहाँ चाहिँ तिमीलाई चाहिँ हरेसमेन्ट गरेको चाहिँ के छ क्या त्यहाँ? न तिमीलाई शब्द छ, न त्यहाँ नराम्रो बोलेको छ होइन। एउटा जाब हाई भनेर कल गराएर चाहिँ तिनचोटि त्यो हरेसमेन्ट हुन्छ। नचिनेको मान्छेलाई एक्सेप्ट गर्नु तिम्रो गल्ती हो क्या त्यो। तिमीलाई चिनेको छैन भने किन एक्सेप्ट नगरेको त? फेरि हामीले पठाउँदा त एक्सेप्ट गर्दैन, फेरि हामी साधारण मान्छे हो नि त, हामीसँग केही छैन। तिमीहरूलाई एउटा प्रोपागान्डा बनाउनलाई छ क्या। अहिले कलाकार हो नि त तिमीहरू, गुमनाम भइसक्यौ। अब कसरी हो त सोसियल मिडियामा आउने? एउटा केही न केही त जुक्ति त निकाल्नु पर्यो, त्यसैको लागि हो तिमीहरूले यो गरेको, नत्र नर्मल कुरा हो यो। मन लाग्दैन ब्लक ठोक्दैन, सकेको त कुरा होइन। उसले कल गरेर पनि फोहोर बोलेको भए, कलमा होइन केही नराम्रो बोलेको भए, अरे एउटा चेलीलाई यस्तो भन्यो भन्नु क्या, केही पनि भनेको छैन यार, केही देख न म्यासेज छ न केही छ। जब कल गरेको भरमा तिमीलाई चाहिँ अब साइबर केस हाल्नु परेको। एसेट पनि गर्छौ तिमीहरूले, हाई भनेको ठाउँमा हाई पनि रिप्लाई दिइरहेको छौ तिमीहरूले, त्यो आफ्नो चाहिँ देखिँदैन होइन। एक्सेप्ट गरिदेऊ न त, के भन्छ हाई प्रोफाइलको मान्छे रहेछ है, केही न केही भयो भने चाहिँ फेरि उयो काण्ड मचाउन राम्रो हुन्छ, फेरि हामी पनि आइहाल्छौँ फेरि सोसियल मिडियामा भन्यो है। अरे बाफ्रे क्या सजिलो छ यार, ठिकै भनेर चाहिँ पुलिसले केही छैन त, अनि त केही भनेकै छैन त कसरी केस हुन्छ यार। अब त्यसलाई त्यस्तै लाग्छ भने जा उयो के अरे माइतीघर मण्डलामा गएर बस, तेरा दुई चारजना भतुवा साथीहरू छन् त त्यतातिर बसेका छन् त, त्यहीँ गएर माग आफ्नो अधिकार। चुतियाहरू बस यति कुरा ल्याएर ठुलो बनायो, यति कुरा ल्याएर ठुलो बनायो है, समाज भाँड्यो अनि सरकारलाई दोष दियो, यस्तो रहेछ, सुदन गुरुङको पिए रहेछ, म्यानेजर रहेछ, या यस्तो भन्यो। चुतियाहरू काम छैन तिमीहरूको, अलिकति इज्जतमा बस्न सक्दैनौ, यति सानो कुरालाई ठुलो पहाड बनाउनुपर्छ। मन पर्दैन ब्लक गर्ने अप्सन छ त, ब्लक गर्दै सकेको त, यसैबाट नगरे भइगयो। न अरू कमन साथीहरू देखेर एक्सेप्ट गरेर हाम्रो रिक्वेस्ट एक्सेप्ट गर त, हामी साधारण मान्छेको एक्सेप्ट गर्दा हामीले बनाएको कलाकार हो तिमीहरूलाई, चुतियाहरू।